आउनुहोस्, हामी परमेश्वरको वचनले के भन्दैछ भनेर हामी सुन्नेछौँ। हालेलुया। ए मेरा प्राण, परमप्रभुको प्रशंसा गर। म जीवनभर परमेश्वरको प्रशंसा गर्नेछु। म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाइ नै बस्नेछु। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसहरूमाथि, जसले तँलाई बचाउन सक्दैन। जब तिनीहरूका आत्मा निस्कन्छ, तिनीहरू माटोमा मिलिहाल्छन्। त्यही दिन तिनीहरूका योजना पनि नष्ट हुनेछ। आमेन। हामी प्रार्थना गर्नेछौँ। यस वचनले हामीलाई के भन्नु खोज्दछ भनेर हामी सोच्नेछौँ।
जान सक्दिनँ फर्केर फेरि, माफी पाउन अयोग्य छु, लतारेकै छु। म जाँदिनँ, जान सक्दिनँ फर्केर फेरि, माफी पाउन अयोग्य छु, लतारेकै छु। मानिसहरू सुधाउनेलाई सबैको क्षमा गरे फेरि, कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई पनि सुक्दैन भित्रको आँसु। मरुभूमिमा जब लाग्छ कसरी बाँच्छु। ए, हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। हे हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। हे हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर पिता। तपाईँ कति महान हुनुहुन्छ प्रभु। हाम्रो सबै पापहरू परमेश्वर पिता तपाईँले क्षमा गर्नुभएको छ। प्रभु, हामी कति धेरै गल्ती गरे तापनि परमेश्वर पिता, तपाईँले हामीलाई कहिल्यै छोड्नु भएन प्रभु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस समय परमेश्वर पिता। यस प्रशंसा आराधनाको साथ परमेश्वर पिता तपाईँकै हातमा राख्छु। आशा गर्दछु यस स्तुति प्रशंसाद्वारा परमेश्वर पिता तपाईँको स्वर्गमा सुगन्धित धूप झैँ फैलिएको छ भनिकन परमेश्वर पिता तपाईँलाई धन्यवाद दिँदछु। बाँकी रहेको समय प्रभु तपाईँकै हातमा राख्दै आशिष अनि अनुग्रह माग्छु प्रभु येशू ख्रीष्टको नाममा। आमेन।